पाइप त्यहीँ जोमाया त अन्त पछि धौ होला। हुन त त्यहीँको सकेट छ, त्यहीँतिकै फुत्क्याउँ।
कहीँ थिए
ऊ पर ए ठुली फुपू आएर थियो,
यत्रो पाइप आउँछ माथितिर।
त्यहीँतिको फुत्क्याएर त यहाँ पानी होइन आउँछ त रित्तो पाइप। हँ उहाँ आउने होइन अब
यो पाइप खिच्नु पर्ने छ,
खन्का एकछिन तानी लाग्यो भन्नु होला घर त्यहाँ। यहाँ माथिबाटै खिन्नु पऱ्यो, आउनु माथिरै।
यो चाहिँ पाइप खिच्नु पर्ने छ। आज चाहिँ हाम्रो काम धेरै छ, काम गर्दै भिडियो बनाउँदै हामी चाहिँ चाउरे
जगत रेशम भन्न,
ए चाउरे रहेछ।
रेशम एकछिन पाइप खिचिलाग न, यसो सहयोग गर न। हेर मेरो दराबाट तल हुन्छ आउँछ सट्टै।
के पो यो यस्तो हाने हा,
एक गोटो पानीको छिटो जाने नि।
आज ढुँडी लाग्यो त्यहाँ पुरै।
चिसो छ आज, चिसो छ, जिन्दगी खत्तम छ छोरा, के आज खत्तम छ जिन्दगी छोरू, के हार्ने आफू चिसो छ।
हाम्रो घर चाहिँ त्यहाँ भयो।
पाइप लतार्ने पनि आएका छौँ, हात बाहिर निकाल्न सकिन्न, चिसो के हार्ने होला।
खासै चिसो त होइन।
अझ टालो नओड मम्मी भनिकन भन्छ, चिसो कस्तो छ मम्मी टालो नओड। अझ मम्मीको सेवा गर्छु मम्मीको पाल्छु भन्छ, टालै नओड भन्छ, कस्तो होला।
सो हाम्रो चाहिँ पाइप खिचेर उता बारीबाट यता हाल्ने काम भइरहेको थियो। मम्मी हामी सबै आइरहेको थियौँ। सो म चाहिँ यहाँबाट सकेर अब घरतिर जान लाग्यो, मम्मीहरू चाहिँ आउँदैछन् बाटोमा। सो त्यही हो, बिहान बिहान काम गरेर हात यस्तो भयो कपडाहरूमा माटोमा। गाउँघरमा मेन प्रब्लम भनेको के भनेपछि लुगा कपडा चाहिँ एकछिनमा लगायो एकछिनमा फत्राक फुत्रुकै हुन्छन् धुलो माटोले। अब माटो धुलोमै काम गर्नुपर्छ, काम धुलो माटोमा काम गऱ्यो भने त्यही सबै गइहाल्छ। सो तर ठिक छ, काम चाहिँ गर्नुपर्छ जहाँ भए पनि। अब त्यो भएर चाहिँ ऊ त्यो तल हामीले चाहिँ अब मम्मीहरू चाहिँ त्यहाँ छन्, म चाहिँ घर जानुपर्छ, मेरो चाहिँ घरमा काम छ। सो त्यो भएर चाहिँ ठिक छ। यो चाहिँ हाम्रो पिपलको रुख है, यहाँभन्दा तलतिर चाहिँ पुरा ढुँडी लगाइरहेछ अहिले चाहिँ। अब दिनभरिको भ्लग देखाउँछु म, दिनभरिको काम के हुन्छ कस्तो हुन्छ सबै देखाउँछु। अनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ओइ ओइ कुत्ते चिनिस् को दाइलाई हेर्छस् घुरेर, हेर्छस् हेर्छस् घुरेर, डर लाग्दैन दाइको? यो चाहिँ भुइँसी वाइ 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 वाइ। सो यो चाहिँ हाम्रो अङ्कलको घर है। अङ्कलहरू चाहिँ इन्डियामा हुनुहुन्छ, घरमा कोही छैनन्, बच्चा बच्ची मात्रै छन् साना। हामी बेला बेला आइरहन्छौँ, के गरिरहन् कस्तो गरिरहन् के गर्दैछ है हेरौँ है। ल खाना पाक्दैछ क्या हो?
अरेन।
कसको मोबाइलमा हेर्दैछौ तिमीहरू? दिदीले घरै छोडिदिएछ मोबाइल लिन्न? हँ,
नै दिदीले लिनु।
कसले बनायो खाना? ए मोबाइल बन्द गर न एकचोटि। तँलाई स्कुल जानु पर्दैन?
म
तँलाई स्कुल जानु पर्दैन?
जान्ने लाग्यो।
तँ चाहिँ
म अब जाने हो खाना खाएर।
कति दिन भइसक्यो त स्कुल नगएको?
5 दिन भयो भन्थे
5 दिन भयो भन्थ्यो। कसले भन्थ्यो?
म्याडमले भन्थे, म्याडमले 5 दिन भयो भन्थे।
यता हेरेर भन् त। कति? ए तरकारी कसले बनाएको यस्तो? ए बुवा मम्मीको याद आउँदैन? माया लाग्दैन? हँ?
लाग्छ भन। लाग्छ।
अनि बुवालाई मम्मीलाई पठाइदिनु घर भन्न सकिन्न? हँ? यता हेरेर भन्नु भयो त।
अनलाइनमा कुरै हुन्न।
तँसँग कुरै हुँदैन, पार्वती त दिनकै कुरा गर्छ त।
हजुर राजपोर्टै आज भन्छु।
तँलाई यो त हटस्पट चाहिन्छ रोक्नु। सो यही हो, यिनीहरू चाहिँ खाना बनाएर खाएर स्कुल जाने तयारीमा रहेछन्। ल ल ल आइज बेलुका चलाउनु वाइफाई, त्यसलाई करङ भाँच्छु नपढेर रोक्न। सो त्यही हो, गाउँघरमा चाहिँ रमाइलो त रमाइलो छ बच्चा बच्चीहरूलाई यसो केही कुराहरू बच्चा बच्ची जस्तै लाग्छ आफू पनि। म त खेल्दै हिँडिन्छ, मजाले रमाइलो गर्दै हिँडिन्छ। आज चाहिँ ढुँडी छ एकदमसँगले चाहिँ स्पेसल तरिकाले भन्ने हो भने चाहिँ खास म चाहिँ दिनभरिको भ्लग देखाउने आज के हुन्छ, कस्तो हुन्छ, कसरी काम गरिन्छ। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो दाइको घर हो। अब नयाँ बनाउँदैछ नि, यो चाहिँ पहिला पुरानो हो क्या। यो चाहिँ मुलाको गुन्द्रुक बनाउनलाई, हामी चाहिँ सिन्की भन्छौँ, गुन्द्रुक बनाउनलाई टक्क त्यो चाहिँ। अनि हामीले त्यसो गरिरहेको छौँ। मुला यहाँ चाहिँ मुला स्पेसल भइरहेछ। पहिलो नम्बरमा चाहिँ मुला स्पेसल भइरहेछ। अनि यो चाहिँ हाम्रो घर, अनि त्यो चाहिँ हाम्रो घर हो। अनि यो चाहिँ हाम्रो दाइको छोरा हो, अनि यो चाहिँ हाम्रो दाइको छोरा हो। अनि स्पेसल्ली मैले चाहिँ के भन्न लागेको थिएँ भने चाहिँ, ओए त कहिले जाने हो सुर्खेत, वीरेन्द्रनगर सुर्खेत, त्यो नाम के हो भन्दै त?
शिशिर।
शिशिर के? अलि राम्ररी यता हेरेर भन्न। ए खाना खाएर थाल धुन नि आउँछ?
आउँछ नि।
आउँछ? पहिला त धुन्थिनस् त। यता हेर्न, यता हेर्न, यता हेर्न एकचोटि। खेलेका फ्री फायर? यो चाहिँ फ्री फायरको एक नम्बर अब है। अनि यता चाहिँ हाम्रो घरमा को हुनुहुन्छ? ए घरमा को हुनुहुन्छ? कता जानुभयो हाम्रो मुकुली? यो चाहिँ हाम्रो गाई गोरु टक्क बाँधिरहेको छौँ यतातिर। यो चाहिँ पुरानो गोठो गाई गोरु बाँध्ने। अनि यता चाहिँ हामीले नयाँ बनाउँदैछु, यत्तिकै भयो क्या, यो थालै भयो भन्छन्। अनि यता चाहिँ हाम्रो पाहुनाहरू पनि आउनुभएको थियो, पाहुना पनि यतै हुनुहुँदो रहेछ। अनि कस्तो फिल भइरहेछ हाम्रो घरमा पाहुनाजीलाई? हजुर कस्तो फिल भइरहेछ? Who can feel this the फ्याँस खुस भन्छ नि। यस्तै छ हाम्रो चाहिँ आज ढुँडी हो कि हुस्सी लगाइरहेछ क्या धेरै, त्यो भएर यो चाहिँ कटहरको रुख हो। अनि त्यो चाहिँ केराको घारी छ हाम्रो तलतिर चाहिँ। घरमा आएर खाना बनाउनु लागेको दाउरा छैन रहेछ। अब के गर्नु त? अब दाउरा चिर्ने हो कि च्यात्ने हो भन्ने कुरामा चाहिँ मेरो कमेन्ट बक्समा डिस्कस भइरहेको थियो, दाउरा चिर्ने हो कि खासमा च्यात्ने हो त्यो पनि भनिदिनु न। हामी चाहिँ दाउरा चिर्ने भन्छौँ, दाउरा च्यात्न भन्छु, खै चिर्ने हो भन्दै जस्तो लागिरहेको थियो। सो जे भयो नि ठिक छ, खाना बनाउँछु म चाहिँ। अब ग्यास ल्याउँला भनेको थिएँ, अब बजारतिर पनि जान पाएको छैन, यहाँबाट वीरेन्द्रनगर जानुपर्छ। सो अब सबै कुराहरू मिलाएर जानुपर्छ, यत्तिकै हावातालमा हिँडेर हुँदैन, त्यो भएर चाहिँ म बसिरहेको छु। अब चाहिँ ठिक छ, मिलाएर म जान्छु, मिलाएर गएँ भने चाहिँ ग्यास ल्याएर आउँछु। म चाहिँ बाटो पनि छु फेरि, मैले उता सुर्खेतबाटै ल्याएर आएको छु, ए काठमाडौँबाटै ल्याएर आएको छु ग्यास चाहिँ, मैले त्यहाँ वीरेन्द्रनगरमा राखेको छु। अब गएँ भने चाहिँ भर्नुपर्छ ग्यास सिलिन्डरको सबै कुराहरू मिलाएर ल्याउनुपर्छ, चेन्ज गरेर। के गरेँ भने चाहिँ काठमाडौँबाट गाडीमा सामानहरू लिएर आएको, आधा सामान गाडीमा छुट्यो कि झारेको ठाउँमा छुट्यो थाहै पाएन सामानहरू, आधा सामान चाहिँ त्यो भएर ग्यासहरू पुरा बनाएर ल्याउँछु, घरमा ल्याउँछु। अब म मम्मीलाई पनि सजिलो हुन्छ नि त, ग्यास भएपछि त टक्क ढिलो भयो होला ग्यासमा आयो खाना बनायो। अब बजार चाहिँ जानुपर्छ म ग्यास लिनको लागि। म चाहिँ अब कहिले हुन्छ टाइम मिलाएर, अहिले चाहिँ घरतिर काम छ अलिकति, कामहरू सकेर चाहिँ म गएर लिएर आउँछु। त्यसपछि चाहिँ ग्यासमा खाना खाइदिने हो, हामी पनि ग्यासको भात खाइदिने हो। तर आगोमै पकाएको मिठो हुन्छ नि फेरि खाना चाहिँ है, आगोमा पकाएको खाना चाहिँ एकदम बेस्ट, केही नहाले नि हुन्छ नि, टेस्टी लाग्छ क्या मलाई चाहिँ गाउँघरको खाना चाहिँ। जे होस् हेरौँ कस्तो कस्तो हुन्छ। अहिले चाहिँ घाम लागिसक्यो होइन, टक्क घाम लागिसकेपछि चाहिँ मैले खानासाना खाएर स्कुटर पनि धोइसकेँ मेरो। अब मेरो सुर्खेतमा बागमती प्रदेशको कसरी भन्नु होला भने चाहिँ म काठमाडौँ हुँदाखेरि किनेको थिएँ, अनि अहिले चाहिँ अब यता आइसके पनि यसलाई पनि लिएर आएँ मैले, किनकि अब फर्स्टचोटि किनेको हो नि त, एउटा माया हुन्छ नि त भन्ने कुरा।
तिनीहरू बढी मूल्य भयो।
किनेको भन्दा धेरै खर्च गरिसक्यो, तैपनि मैले ठिक छ मैले राखिरहेको छु यसलाई चाहिँ राख्ने हो। त्यस्तो अरूको जस्तो खर्च त गर नअझ भन्ने हो भने मसँगै किनेको दाइकोले किनेको भन्दा धेरै खर्च गरेर, तर त्यत्रो चाहिँ गराएको छैन। अब अरूले ल्याएर हानिदिन्छ नि त, हानेपछि खर्च हुने भयो त है, के गर्छस्। अनि यता फेरि मम्मी कस्तो कालो आइरहेको क्या आज यता छ। अनि हामीले चाहिँ खानासाना खाइसक्यौँ। मैले चाहिँ कुकुरलाई पनि नुहाइदिएको थिएँ, कुकुरलाई पनि नुहाएर अनि टक्क कुकुर चाहिँ कता गइहाल्यो, अब भागी त हाल्यो।
सबै उठाउन त यो हात अनुहार
चो राते चो
त्यो कुकुर नदे।
चो ऊ यहाँ तलतिर बसिरहेको रहेछ। अनि
यो बुवाको भिडियो बना त हाल्यो।
आज बुवाको भिडियो बनाउने भनेको बुवा कता जानुभयो, अब बुवा आएपछि बुवाको पनि भिडियो बनाइदिन्छु। अनि सो आजलाई चाहिँ भ्लगमा यति गर्छु। म चाहिँ एडिट गरेर अब युट्युबमा हालिदिन्छु, युट्युबमा हेर्नु होला, च्यानल सब्सक्राइब गरिदिनु होला अहिलेसम्म गर्नुभएको छैन भने। अब युट्युबमा राम्रो राम्रो भिडियो बनाएर हालिदिन्छु, म हाल्छु, हेर्नु होला, माया गर्नु होला एकदमसँगले। Okay bye.